सामाजिक सञ्जालको कुरा छ र सामाजिक सञ्जाल निश्चित रूपमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधानमा सञ्चार मिडियाको तपाईँको महत्त्वपूर्ण स्थान रहेको छ। सञ्चारले नै तपाईँको वास्तवमा आम जनतालाई सरकारले राम्रो काम के गरिरहेको छ, नराम्रो काम के गरिरहेको छ, राजनीतिक पार्टीहरूले तपाईँको लोकतन्त्रको रक्षाको लागि कस्तो किसिमको कदम उठाइरहेको छ, संविधानको रक्षाको लागि कस्तो किसिमको कदम उठाइरहेको छ, जनताको हितमा के के काम गर्दैछ, उनको मन्तव्यहरू कुन प्रकारको भइरहेको छ, ती सब कुराहरूको बारेमा वास्तवमा तपाईँको लोकतन्त्रमा सामाजिक सञ्जाल र मिडियाको माध्यमबाट नै तपाईँको सूचना प्रवाह भइरहेको छ र सूचना पाइ पनि रहनु भएको छ। त्यसकारण सामाजिक सञ्जाललाई नियन्त्रण गर्नको लागि होइन कि नियमन गर्नको लागि त्यसमा अलिकता जुन विकृतिहरू देखा परिरहेको छ, एउटाको शरीर हुन्छ, अर्कोको तपाईँको घाँटी हुन्छ, अर्को नराम्रो कुराहरू तपाईँको मिथ्या कुराहरू तपाईँको प्रचार गरिरहेको हुन्छ, गलत किसिमको भ्रमहरू फैलाइरहेको हुन्छ, प्रमाण नभएका कुराहरू पनि जनताको बिचमा पुर्याइरहेको हुन्छ। ती कुराहरू वास्तवमा व्यवस्थापन गर्नको लागि।